नमस्कार, देवसञ्चार मिडियाको समाचारमा दर्शक श्रोतालाई हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरूमा सुरुमै एउटा जापानको समाचार छ। जापानमा चाहिँ यो एकल मृत्युलाई कोडोकुसी भन्छ। यो चाहिँ अहिले जापानमा एकदमै भयावह रूपमा चाहिँ फैलिएको छ। त्यहाँ 75-80 नागेका बुढाबुढीहरू एकल बसोबास गर्ने भएको हुनाले उनीहरूको मृत्यु कति बेर कहाँ हुन्छ भन्ने थाहा हुँदैन। कतिपय बेलामा त मान्छे मरेर गनाइसकेपछि मात्रै त्यसको लास फेला पर्छ। र हाम्रो देश नेपालमा पनि त्यस्तै त्यस्तै परिस्थितिहरू आउन सुरु गरेको छ। सबै खाडी र युरोप देशमा जान थालेपछि यहाँ अहिले गाउँघरमा बुढाबुढी मात्रै छन्, उनीहरूको स्थिति पनि त्यस्तै नआउला भन्न सकिँदैन। अर्को समाचार चाहिँ बालेन शाहकै घर मण्डिका टारमा चाहिँ चोरी भएको समाचार आएको छ। चोरी पनि प्रोफेसनल चोरीले पहिले सिसी क्यामेराको फुटेजहरू बेपत्ता बनाएर थुप्रै सामानहरू चोरेको भन्ने समाचार आएको छ। तर के के सामान चोर्यो भनेर प्रहरीले पुष्टि गरेको छैन। त्यसै गरी बाँके 3 का रासपाका उम्मेदवार खगेन्द्र सुनार, उहाँले चाहिँ अशोभनीय टाइपको समाचारहरू प्रसारण गरेको भनेर यो चाहिँ रासपा प्रवेश गर्नु अगाडि नै खगेन्द्र सुनारले दिएका समाचार हुन्। तर अहिले रासपाको प्रतिनिधि सभाको उम्मेदवार भएको कारणले रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले एक प्रकारको स्पष्टीकरण समेत सोधेको भन्ने समाचारमा जनाइएको छ। आजका समाचार बुलेटिन यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, thank you, धन्यवाद।